नमस्कार। आज सिक्किम बसाइको दोस्रो दिन हामी गान्तोक जाने क्रममा यहाँ वनझाँक्री झरना परिसरमा आइपुगेका छौँ। र यो वनझाँक्री झरना परिसर चाहिँ यस्तो रहेको छ। र यहाँ देखिएको खोला चाहिँ रानी खोला हो मित्रहरू। र रानी खोला यस्तो रहेको छ। र हामी यो वनझाँक्री झरना परिसर चाहिँ प्रवेश गर्दैछौँ। यो वनझाँक्री झरना पनि सिक्किममा आउने पर्यटकहरूको लागि चाहिँ एकदम आकर्षण केन्द्र रहेको छ। र यहाँ पर्यटकहरूको बाक्लो उपस्थिति रहेको छ। वनझाँक्री झरनासम्म जाने बाटो यस्तो रहेको छ। माथि चढ्नको लागि सिँढी निर्माण गरिएको छ। र वनझाँक्री गुफा चाहिँ यहीँ नै रहेको छ मित्रहरू। र यो नै वनझाँक्री झरना रहेको छ मित्रहरू। यो चाहिँ रानी खोलामा बग्ने पानी नै वनझाँक्री झरना हो मित्रहरू। मलाई चाहिँ लगभग यो वनझाँक्री झरना चाहिँ हाम्रो नेपालमा रहेको भेरेटार मुनिको नमस्ते झरनाको झलको दिलायो र नमस्ते झरनाको याद दिलायो। र यो झरना चाहिँ नमस्ते झरनाभन्दा केही मिटर होचो रहेको छ भन्ने मेरो अनुमान छ।
यही ठाउँमा वनझाँक्रीहरू चाहिँ हामी बस्ने गर्दथे भन्ने किंवदन्ती रहेको छ मित्रहरू। र यसरी आकर्षक ढङ्गले यहाँका वनझाँक्रीको मूर्ति निर्माण गरिएको छ।